बिस्कुट गराइदिनुहोस् मामु।
अब मैले बनाउन सुरु गर्छु। अनि एक कचौरा मैले गहुँको पिठोलाई लिएकी छु। अनि त्यसपछि यता मिश्रीलाई कुटेर मैले सिसाको कचौरामा भोरी राखेँ। अनि त्यसपछि यता बदाम काजु सबै मिक्स गरेर मिक्सरमा पिसेर धुलो बनाएर राख्दैछु। यता ल्वाङ सुकमेलको धुलो पनि राखेँ। यता मैले पिठो मुस्नको लागि एक गिलास दुध पनि तयार गरेँ। अनि त्यसपछि कति लाग्छ, अलिकति साह्रो डो बनाउनु पर्छ हामीले भने। अनि मैले यत्तिको साह्रो बनाएर राख्दैछु। मैले चाहिँ यस्तो सेभ गरेर अनि मैले फ्रिजमा राखिदिएको छु 15-20 मिनटको लागि होइन। अनि त्यसपछि मैले यता गिलासमा एक गिलास दुध लिएको थिएँ, यति बचेको रहेछ। अनि मैले अब फ्रिजबाट निकालेर काट्दैछु। यता चिसो भइसकेपछि अलिकति कडक हुन्छ, अनि त्यसपछि सजिलो हुन्छ हामीलाई काट्नको लागि भनेर। अनि यता मैले फ्राई गर्न राख्दैछु। ए बिस्कुटलाई भने एकदम मधुरो ग्यास बनाएर मजाले फर्काई फर्काई पकाउनु पर्छ। हाम्रो भने ब्राउन भइसकेको छ। अब देख्न सक्नुहुन्छ कति राम्रो बिस्कुट बनेर तयार भइसक्यो। गहुँको पिठोको बिस्कुट हजुरहरूले पनि घरमै बनाउन सक्नुहुन्छ। Thank you.